हाम्रो क्याम्पसको वार्षिक उत्सव तथा क्याम्पस सभा तथा क्याम्पस सभा कार्यक्रममा आफ्नो वर्ष दिन खाने खेती भित्राउने अति महत्त्वपूर्ण समयमा क्याम्पसको निम्तोलाई स्वीकारेर पाल्नुभएकोमा मेरो व्यक्तिगत तथा क्याम्पसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस क्याम्पसको उद्देश्य भनेको यहाँहरूको लगानी कति सफलता प्राप्त गर्न सक्यो र अहिलेको क्याम्पसको प्रशासनिक तथा आर्थिक गतिविधिहरूको जानकारी गराउनु हो र आगामी दिनहरूमा क्याम्पसले चल्नुपर्ने कदमहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनु रहेको छ। सम्पूर्ण अतिथिज्यूहरूको उपस्थितिले कार्यक्रम अन्तसम्म प्रभावकारी बन्नेछ भन्ने आशासहित म पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
विद्यालय यो क्याम्पसको बारेमा धेरै कुराहरू मैले यहाँ केही राख्नु पर्दैन। यो क्याम्पसको बारेमा सबै कुरा छ यहाँ, आर्थिक पनि सम्पन्न छ। मात्रै यहाँको गुनासो, यहाँको अभिभावकज्यूहरूले, यहाँको प्रधानाध्यापकज्यूहरूले, क्याम्पस चिफले यहाँ भन्नुभएको कुरा विद्यार्थीको अभाव छ। यो विद्यार्थी यहीँ राख्नको लागि के सम्भावना छ? यहाँका राजनीतिक दलका आदरणीय नेताहरू, यहाँका बौद्धिक व्यक्तित्वहरू बसेर तपाईँहरू छलफल गर्नुहोस्। विद्यार्थीलाई यहीँ र यहीँ पढ्ने, यहाँको विद्यार्थी यहीँ पढ्ने वातावरण तपाईँहरूले प्रपोजल लिएर आउनुहुन्छ भने गाउँपालिकाले शिक्षा क्षेत्रमा गाउँपालिकाको 25% बजेट शिक्षामा हामी लगानी गर्न तयार छौँ। तपाईँहरूको जुन आजभन्दा 18 वर्ष अगाडिदेखि गर्नुभएको मिहिनेत अहिले खेर जान लागिरहेको देखिरहेको छौँ। विद्यार्थीहरू निराश हुने परिस्थिति छ, विभिन्न कारणले छ। फेरि।
म त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्छु। यो क्याम्पसमा मैले अघि नैदेखि अनुसन्धान गर्दै गर्दा टिप्लिङकोदेखि उहाँको उत्तर उत्तर पश्चिमको विद्यार्थीहरूसमेत सहभागी हुने रहेछ। यहाँ एउटा छात्रा र छात्राको होस्टेलको आवश्यकता रहेछ। मेरो गाउँपालिकाको विद्यार्थी पनि सहभागी हुने भएकोले म त्रिपुरा सुन्दरी गाउँपालिकाको अध्यक्षज्यूलाई भौतिक चिज एकचोटि निर्माण गरेपछि पुग्ने कुरा हो। त्यस कारणले त्रिपुरा सुन्दरी क गङ्गा जमुनालाई ख त्यो सहकार्य गर्नको लागि, त्यो छात्रावास निर्माणको लागि गङ्गा जमुना गाउँपालिका समेत सहकार्यको लागि तयार रहेको कुरा अनुरोध गर्दै क्याम्पस प्रमुख लगायत हरेक तहका कुराले निम्नो गरेर दुई शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक समितिलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। लसो फ्याफुल्ला, जय नेपाल।
क्याम्पसमा सबैको उत्तिकै लगानी छ हरेक तहबाट र त्यसकारण यो क्याम्पस हामी सबैको हो। विद्यार्थी भाइ बहिनीहरू आफ्नो घरमा खाना खाएर अनि यो क्याम्पस पढ्न आउन पाउनु पनि यो ठुलो भाग्य हो। त्यसकारण भाइ बहिनीहरूको लागि यो ठुलो अवसर हो। त्यसमा म पनि यही क्याम्पस पढेर अनि यही क्याम्पसमा अहिले अध्यापन गराउँदैछु। त्यसकारण म पनि एकतर्फबाट भाग्यमानी, आफूले आफैलाई भाग्यमानी सम्झन्छु।
धादिङको त्रिपुरा, धादिङको उत्तर क्षेत्रमा दुईटा र क्याम्पस छ। यो दुईटा क्याम्पसमा हाम्रा बाबु नानीहरू, हाम्रा छोराछोरीहरू अब काठमाडौँ पोखरामा लगेर र पढाउँदाखेरिमा पढ्ने नपढ्ने ठेगाना हुँदैन। यहाँ हामीले खोले फाँडो खाउँ, बालबच्चा यहीँ पढायौँ भने र अवश्य पनि र योग्य र शिक्षित मान्छे बन्नेछ। र त्यस सवालमा र सलेन्टार क्याम्पस र नेत्रवती र क्याम्पसमा पढ्ने विभिन्न भाइ बहिनीहरू र छोराछोरीहरूलाई हामीले गाउँपालिकाबाट र पहिलो कालमै र कार्यकालमै र हामीले अनुदान गऱ्यौँ र दोस्रो कार्यकालमा आएर विद्यार्थीको टाउका हेरेर पैसा दिने र हामीले गऱ्यौँ र पैसा पनि त्यो अनुसारले आयो। र तेस्रो वर्ष चाहिँ के भयो भने त्यहाँ अलिकता र सलेन्टार क्याम्पसले चिटिङ गर्यो। यो नेत्रवतीले तपाईँको लापा के मङ्गलादेवी मुर्चो के बोराङ, मुगरादेवी बोराङ, गङ्गा जमुना यी खालका विद्यालयहरूमा भर्ना गरेर माथि केन्द्रबाट आउने बजेट पनि अनुदान बजेट बलि र गाउँपालिकाबाट आउने पनि यहाँ कक्षामा पढ्ने चाहिँ र सलेन्टारमा धेरै बढी, यहाँ कम। र तपाईँ अन्तको विद्यार्थी हेर्दाखेरिमा चाहिँ यहाँ धेरै बढी, त्यहाँ कम। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँ क्याम्पस प्रमुख सरले टाउको हेरेर होइन, यो तपाईँ रेलको रूपमा फटाफट होइन, टाउको हेरेर होइन तपाईँले अनुदान हालिदिनुहोस्, टाउको हेरेर होइन तपाईँले अनुदान हालिदिनुहोस्, बरु एउटा मात्रै भए हुन्छ भन्ने कुराकानी भइसकेपछि हामीले टाउको छोडेर अघिल्लो कार्यकालमा हालेको अनुदानभन्दा र बढाएर हालेको र तपाईँको त्यो खालको स्थिति भइसकेपछि र तपाईँहरूका बाबु नानी पढ्न आउँदा र कापी कलम भएन, फी भएन भने र त्यसको जिम्मा म लिन्छु।
यो विद्यालय आफैमा धेरै धेरै द्वन्द्वबाट पीडित पनि हो। यो द्वन्द्व पीडित पनि हो। यो जनयुद्धको पनि यो पीडित हो। माओवादी जनयुद्ध जो चल्यो 10 वर्ष, यहाँ थुप्रै शिक्षक विद्यार्थीहरूको बलिदान पनि भएको छ। दुवै पक्षको चपेटा यसले भोगेकै छ। त्यसपछि भूकम्प, कोरोना आदिको प्रभाव पनि यसले बेहोरेको छ। फेरि पनि हामीले सबैको सक्रियताको कारणले हामीले जिल्लामा रहँदाखेरि पनि यसलाई साझा मुद्दा हामीले बनायौँ। यहाँको भौतिक पूर्वाधार निर्माणको निम्ति अचने मावि र यो नेत्रावती क्याम्पसलाई माथि उठाउनको निम्ति हामी सबै राजनीतिक दलहरूको उत्तिकै भूमिका हामीले निर्वाह गर्यौँ। सबैको साझा, सबैको एकमतको कारणले आज नेत्रावती क्याम्पस बनेको छ।
नेत्रावती सामुदायिक क्याम्पस यो अचने माध्यमिक विद्यालयको प्राङ्गणमा यहाँका अग्रजहरू साबीको त्रिपुरेश्वर गाविस लगायत सलेमकोट, आइनचोक, सलेन्टार, फुलहर्क, गुम्दी, मार्पा, कटुन्जे, ज्यामरुङ लगायत यहाँका धादिङको उत्तरी क्षेत्रका शिक्षा प्रेमी महानुभावहरूले 2063 साल साउन 9 गते जुन यहाँ चाहिँ उच्च शिक्षा यहाँका नागरिकहरूलाई आवश्यक छ र यहाँ चाहिँ यो छिमेकी गाउँपालिकाहरूमा यहाँ बाहेक पर्ने स्थानहरूमा साबिकका गाविसहरूमा क्याम्पस उच्च शिक्षा प्रदान गर्ने क्याम्पस छैन र यहाँ चाहिँ अब उच्च शिक्षा आर्जन गर्नको लागि गरिबका छोराछोरीलाई जुन अब चाहिँ बजारमा गएर अब क्याम्पस पढ्नको लागि गाह्रो छ र त्यो गाह्रो साह्रोलाई समाधान गर्नका लागि, सहज बनाउनको लागि 2063 साल साउन 9 गते प्रारम्भिक रूपमा यहाँका अग्रजहरूको चाहिँ अग्रसरतामा अगुवाईमा एउटा प्रारम्भिक बैठक बसी अब नेत्रावती सामुदायिक क्याम्पस स्थापना गर्ने भनेर चाहिँ निर्णय भयो।
यस विद्यालयले यो स्थापना भएको 18औं वर्ष तथा 8औं क्याम्पस सभाको कार्यक्रम सञ्चालन जुन गरिरहेको छ, यसको निमित्त यसभन्दा पहिला हामीले सञ्चालन गर्दाखेरि नै हामीले छिमेकी गाविसहरूको सहयोगमा सञ्चालन गर्दै आएको हो र अहिलेसम्म पनि हामीलाई सबै क्षेत्रबाट सहयोग भइरहेको छ र विशेष गरी यस क्याम्पस सञ्चालनको निमित्त हामीलाई आर्थिक अभाव भएको अवस्थामा 2072 सालमा भूकम्प गएको बेलामा पनि त्यस बेलामा हाम्रो कार्य जुन समितिहरूलाई विश्वास गरेर त्यस बेलाको हाम्रा क्याम्पस प्रमुख बालक इना सरको आयोजनामा हामीले एउटा आर्थिक सहयोग सञ्चालन गर्ने कामहरू गऱ्यौँ र भुइँचालोले अस्तव्यस्त बनाएको बेलामा पनि सबै अभिभावकजीहरूले, हाम्रा अचने माविका शिक्षकजीहरूले र वरिपरि सबै अभिभावकजीहरूले सायद यो वडाका बासिन्दाहरूमध्येमा क्याम्पसलाई सहयोग नगर्ने अभिभावक सायद हुनु भएन होला। यस किसिमको आर्थिक सहयोगबाट हामीलाई ठुलो रकमहरू प्राप्त भयो र अहिलेसम्म पनि हामीलाई आर्थिक अभाव चाहिँ हुन पाएको छैन।
लागे, मैले अरू सहयोग गर्न सकिनँ, तर त्यो अनुभवलाई आदान प्रदान गर्दै जाँदा आज नेत्रावती सामुदायिक बहुमुखी कलेज असजिलो अवस्थामा छ, त्यो पक्का हो। त्रिभुवन विश्वविद्यालय अनुदान आयोगले राखेका नियम यदि हामीले पालना गर्न सकेनौँ, यदि त्यो पालना गरेनौँ भने क्याम्पस कतिखेर यहाँबाट बाहिरिन्छ भन्न सकिँदैन। त्यसलाई जीवित बनाउनका लागि मात्रै पनि वार्षिक रूपमा 2-3 लाख रुपियाँ त यत्तिकै खर्च हुन्छ, तर त्यो खर्च भएको रकम कहाँ गर्यो भन्दा देखिँदैन। त्यस्तो अवस्थाबाट यो सामाजिक संस्था, यो नेत्रावती सामुदायिक बहुमुखी क्याम्पस जस्ता धादिङ जिल्लाका 12वटा सामुदायिक कलेजहरूको अवस्था लगभग लगभग एउटै खालको अवस्था छ। त्यस कारणले गर्दा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु, तत्कालीन समयमा यो क्याम्पस खोलिरहँदा, यो कलेज चलिरहँदा यहाँका थुप्रै व्यवसायी र सबै खाले व्यवसायीहरू र विशेष गरेर पर्यटन क्षेत्रमा संलग्न हुनुभएका सबै व्यक्तित्वहरूले अत्यन्त राम्रो ढङ्गबाट सहयोग गर्नुभयो। थुप्रै रकम पनि जम्मा भयो। यो क्षेत्रमा कम्तीमा डिप्लोमा तहको प्रमाणपत्र लिएर यही गाउँमा जागिर खान सक्ने नागरिक उत्पादन गर्छौँ भनेर जुन सपना बोक्नु भएको थियो, त्यो सपनामा केही असजिलोपन देखिएको छ। यो असजिलोपनलाई आज यो कार्यक्रम मार्फत चिर्नका लागि हामीले छात्रावास खोलेर हुन्छ अथवा के गरेर हुन्छ, कम्तीमा त्यो काम गरौँ भनेर भनेका छौँ। अगाडि बढ्न सकिन्छ। तथापि म यहाँहरूका बीचमा नेत्रावती सामुदायिक बहुमुखी क्याम्पसको उत्तरोत्तर प्रगतिका निमित्त विगतमा जुन ढङ्गले सामान्य सल्लाहका लागि मैले सल्लाह गरेँ, आगामी दिनमा त्यस्तो सल्लाहको आवश्यकता रह्यो भने म कुनै पनि बेला तपाईँहरूको साथमा रहने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।